सबैमा नमस्कार। आज म यो लौकाको परौठा बनाउन जाँदैछु। यो लौका चाहिँ अब अलरेडी सब्जी बनाएर खाइयो, यो चाहिँ भित्रको गिद्री। अनि हामी लौकाको पनि बनाउन सकिन्छ पेस्ट गरेर लौका गिद्रीसँगै हालेर, तर मैले यो भित्रको गिद्री जुन भाग छ त्यसलाई मात्रै चाहिँ परौठामा युज गर्नुको लागि अहिले काट्दैछु। यसलाई अब यसरी मसिनो काट्ने अनि काटेर मिक्सीमा हामीले ग्राइन्ड गर्छौँ। अनि ग्राइन्ड गरिन्छ र त्यो पेस्ट, यसमा पानीहरू चाहिँ केही हाल्नु हुँदैन। यसलाई डाइरेक्ट काट्यो अनि काटेर मिक्सीमा पेस्ट बनाउँदा आफै यो लिक्विड हुन्छ। यसरी मजाले यसको लिक्विड हुन्छ हो। अन्त यसलाई चाहिँ अब आटामा हामीले अनि पहिला आटा हाल्ने, अब कति क्वान्टिटी अनुसारको आटा है, कति चाहिन्छ आफूलाई। अब मैले चाहिँ 4जनाको लागि यो परौठा बनाउँदैछु। अब यसमा हामीले मजाले पिठोलाई चाहिँ यो मसलाहरू लगाउने। अब यसमा तपाईको हर्दी भयो, अनि आमचुर पाउडर, गरम मसला, ज्वानो पनि हाल्न सकिन्छ, यसमा कागती पनि हाल्न सकिन्छ, अनि हिङ, यो धनियाँ जिराको पाउडर, अदुवा पेस्ट है, अन्त लसुन पनि हाल्न सक्नुहुन्छ। लसुन खाने लसुन पनि पेस्ट गरेर हाल्न सकिन्छ यसमा। मैले चाहिँ अब लसुनहरू हालेको छुइनँ, सादा बनाइरहेछु। अनि यो स्वाद अनुसार नुन हाल्ने, यसलाई फेरि मजाले मोल्ने, मजाले पिठोलाई खिलाउने, मुस्ने, मजाले यसरी फिट्नुपर्छ है। सबै मसला आटामा भिजोस्, मजाले लागोस्। अब यो तेल हो, यसमा घिउ पनि हाल्न सकिन्छ। घिउ हालेर बनाउनु भने त झन् अति नै मिठो हुन्छ। अनि तेल हालेर यसरी माड्ने, पिठो मजाले माड्ने, सबै मसलाहरू हाल्यौँ, तेल हाल्यौँ, अनि यसरी पिठोलाई मजाले माड्यौँ। अनि यो लौकाको पेस्टले अब कति चाहिन्छ पेस्ट है, सबै त हाल्नु भएन, जति चाहिन्छ त्यति चाहिँ हामीले मुस्दै जानु पर्यो। कोही बेला गिलो हुन्छ, फेरि बेसी भयो भने गिलो हुन्छ, अन्त अलिकति हाल्दै मुस्दै हाल्दै मुस्दै पिठोलाई बनाउनु। अब यतिकोले चाहिँ मुस्यो है भनिसकेपछि चाहिँ अनि त्यहाँदेखि यो यति पेस्टले पनि धेरै रोटी बनिन्छ तपाईँको। अब यो मैले जति बनाएको छु नि पेस्ट, यो पेस्टले धेरै नै बनिन्छ, अझै यति नै रोटी बनिन्छ। कम्ती पेस्ट लाग्छ, त्यस्तो बेसी पनि लाग्दैन। अनि यसलाई 15 मिनट चाहिँ हामीले सेट गरेर राख्नुपर्छ, 15-20 मिनट। मैले चाहिँ यो अलरेडी सेट गरेर राखिसकेको। अब यसलाई चाहिँ यसरी बनाइन्छ, हेर्नुहोस्। तावा गरम गर्ने, गरम गरेर यसरी बेलेर अनि अब चाहिँ मैले अब यो घिउको उयो लगाइराखेको छु है, घिउले डाम्दैछु भनौँ न। यसरी बनाउने। अनि यो बनाएको रोटीलाई चाहिँ तपाईँले तातो चाहिँ हटकेसमा नराख्नुहोस्, क्यासरोलमा नराख्ने, अलिकति अलग्गै राख्ने। अझै यो आज बनाएको रोटी भोलि पर्सि, यो त 3-4 दिनसम्म पनि बिग्रिँदैन, तर आज बनाएको चाहिँ भोलि चाहिँ अझै मिठो हुन्छ यो रोटी। भोलिको दिन खाँदा चाहिँ अझै मिठो हुन्छ। तातो तातो खान पनि सक्नुहुन्छ। यो चाहिँ बुढाबुढीहरू सबैले खान सक्नुहुन्छ, यति नरम हुन्छ। यो हजुरहरूले पनि एकपल्ट बनाएर ट्राई गर्नुहोस्। म अरू पनि बनाउने छु परौठा है। अब कोही बेला मुलाको, लौकाको भयो, मुलाको, मेथीको, कोपीको, अब सबै कुराको बनाउन सकिन्छ परौठा। यसरी बनाउनुहोस्। यसरी बनाउने अनि बनाएर चाहिँ एक राख्ने। मन तातो भएपछि चाहिँ हामीले क्यासरोलमा हाल्न सकिन्छ। तातो तातो चाहिँ हामीले क्यासरोलमा हाल्नु यसको टेस्ट पनि त्यति आउँदैन हो। यसलाई चाहिँ एकछिन सेट गरेर राख्यो अनि त्यहाँदेखि चाहिँ हामीले क्यासरोलमा हाल्न।